नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। हामी निरन्तर समसामयिक विषयवस्तुमै कुराकानी गर्दै आइरहेका छौँ। आज हामी अलिकति फरक विषयवस्तु, समसामयिक पनि र एउटा जनतालाई जुन जानकारीमूलक समेत हुने अपेक्षाका साथ कृषिलाई प्राथमिकता दिएर आज हामीले कृषि सम्बन्धी केही कुराकानी गर्नेछौँ। विशेष गरी नेपाल कृषि प्रधान देश हो भनिन्छ, तर यही देशका युवा विदेशी रहेका छन्। जमिन बाँझो छ, जमिनमा उत्पादन हुन सकेको छैन। यी कुरालाई आज हामी विशेष गरी उजागर गर्नेछौँ। एकजना सफल व्यवसायीको कथा आज हामी सुन्नेछौँ। उहाँ विदेशमा लामो समय बसेर स्वदेशमै आएर एउटा लगानीको वातावरण बनाउने प्रयास गरेर अन्यलाई पनि एउटा लगानी नेपालमै हुन्छ है भन्ने किसिमको सन्देश दिन सफल हुनुभएको छ। साथसाथै उहाँले उद्यमी राष्ट्रिय पुरस्कार समेत प्राप्त गर्नुभएको छ, जो उहाँको नाम अब म लिन चाहन्छु, हिराबहादुर थापा मगर हुनुहुन्छ, जो निजगढ केरा एग्रिकल्चर फार्मका सञ्चालक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्ते।
सर्वप्रथम त यहाँलाई नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उद्यमी राष्ट्रिय पुरस्कार प्रदान गरेको छ। यहाँलाई सर्वप्रथम बधाई तथा शुभकामना टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद सर, धन्यवाद।
खुसी लागेको छ?
हजुर, एकदम धेरै खुसी छु म। जो एउटा नेपाल सरकारले चाहिँ हामी जस्तो एउटा उद्यमीलाई चाहिँ त्यो पनि अब माटोमा चाहिँ रमाउने चाहिँ कृषि उद्यमीलाई चाहिँ जुन एउटा पहिचान गरिदिनु भयो, त्यसको लागि चाहिँ म हाम्रो श्रम मन्त्रालयका कर्मचारी साथीभाइहरू र हाम्रा मन्त्रीज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म चाहिँ।
पुरस्कार नै प्राप्त गर्ने गरी मैले काम गरिराखेको छु जस्तो अनुभव भएको थियो काम गर्दै गर्दा?
योभन्दा मैले पहिला पनि चाहिँ पाएको हो, मध्य प्रदेशबाट पनि म उत्कृष्ट किसान भएको हो। त्यो अब पुरस्कार मात्रै नभइकन एउटा व्यवसाय चाहिँ आफूले भनौँ न एउटा माटोसँग खेलिसकेपछि अब यसलाई चाहिँ हामीले कसरी चाहिँ अहिले अगाडि बढाउने। अब योभन्दा पहिला चाहिँ म वास्तवमा विदेशमा गएको हो। म चाहिँ तपाईँलाई चाहिँ 10 वर्ष मलेसिया बसेको हो। त्यहाँ चाहिँ अब यही 20,000 25,000 मैले चाहिँ कमाउँथ्यो महिनाको। अब त्यो सँगसँगै आज चाहिँ अनि त्यसलाई चाहिँ अब हामीले कसरी आफ्नो देशमा गएर चाहिँ अलिअलि थोपा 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 गरेर चाहिँ जुन कमाएको रकम चाहिँ जम्मा गरेर केही न केही गरौँ भनेर चाहिँ थोरै पुँजीबाट चाहिँ सुरुवात गरेको हो। अनि तपाईँलाई चाहिँ अहिले लगभग मैले यो केरा खेती चाहिँ पहिला मैले सुरुवामा उखु खेती गरेँ, त्यसपछि तपाईँलाई मैले केरा खेती गरेँ। अनि पहिला चाहिँ मेरो 1 बिघा उखु खेती थियो अनि 1 बिघा मेरो केरा खेती थियो। आज चाहिँ मेरो तपाईँलाई केरा खेती 16 बिघा छ, उखु खेती 5 बिघा छ र बयर खेती र कागती खेती चाहिँ अब 10 कट्ठा छ। त्योसँगै धान मकै पनि छ मसँग चाहिँ। अब हामीले चाहिँ यसरी मैले चाहिँ
सुरुमा चाहिँ एकदमै थोरै लगानीमा सुरु गर्नुभयो हजुरले।
हजुर थोरै थोरै पुँजीमा चाहिँ, किनभने अब खास अनुभव पनि थिएन।
कतिको हामीलाई खुलाउन मिल्छ, कति लगानी गर्नुभएको थियो सर्वप्रथम? आजभन्दा जुन 75 सालमा तपाईँले स्थापना गर्दा ताका कति लगानी गर्नुभएको थियो, खुलाउन मिल्छ?
हजुर, मैले यो के अरे केरामा चाहिँ लगभग 1.5 लाख रुपियाँ चाहिँ मैले लगानी गरेको थिएँ 1 बिघामा। यो वार्षिक जसको जुन जुन डिटेल्स छ त्यो 1.5 लाख रुपियाँ चाहिँ मैले त्यहाँनिर चाहिँ लगानी गरेको थिएँ। अनि त्यसपछि त्यो वर्षमा चाहिँ भनौँ न 1.5 लाख रुपियाँ लगानी गरेको बापत चाहिँ 5.5-6 लाख रुपियाँ आम्दानी दियो। अनि त्यसपछि मलाई ओहो जस केरा खेतीमा चाहिँ राम्रो आम्दानी हुँदो रहेछ, अब बिस्तारै गर्नुपर्छ भनेपछि अनि जमिनहरू चाहिँ बिस्तारै बिस्तारै एउटा चाहिँ थप्दै थप्दैपछि अनि अहिले चाहिँ मेरो लगभग लगभग 16 बिघामा चाहिँ छ।
थप्दै
अनि त्यो अनुसार चाहिँ अब अहिले हामीले अनि त्यहाँ चाहिँ काम गरिरहेका छौँ।
अहिले 1.5 लाखको लगानी अहिले कति पुग्यो होला है?
अब अहिले लगभग मेरो तपाईँलाई चाहिँ 80-90 लाखको हाराहारीमा छ तपाईँलाई त्यहाँ।
त्यति बेला 1.5 लाखको लगानी 5-6 लाख रुपियाँ कमाइ हुन्थ्यो एक वर्षमा।
हजुर हजुर।
अहिले
अब अहिले मेरो तपाईँलाई चाहिँ अब मन्थली रूपमा चाहिँ हामीले हिसाब गर्ने हो भने तपाईँलाई मेरो चाहिँ मेरो आफ्नो जुन विदेशमा कमाएको 20,000 रुपियाँ र नेपालमा चाहिँ अहिले लाख रुपियाँ पर्छ भनौँ न, आफूलाई मन्थली चाहिँ लाख रुपियाँ पऱ्यो मलाई।
सबै खर्च कठार लाख रुपियाँ मजाले कमिराखेको छ।
हजुर कमाइ। हजुर हजुर।
यस्तो सोच्नु भएको थियो यति सफल हुन्छु म भन्ने सोच्नु भएको थियो त यहाँले सुरुवातमा गर्दा?
यो त मेरो
बा डुबिन्छ जस्तो चाहिँ लागेको थियो होला।
अब पहिला चाहिँ म कस्तो भयो भने अब अलिकति लगानी त गरिहाल्यो, अब कतै अब डुब्ने हो कि, अब यसको बजार पनि हामीलाई थाहा थिएन। अनि बिस्तारै बिस्तारै चाहिँ गर्दै जाँदाखेरि अब हुँदो रहेछ। अब पछि चाहिँ काठमाडौँको मार्केटहरू अनि भैरव बुटोलको, पोखराको, जब त्यहाँका चाहिँ जुन अब व्यवसाय गर्ने साथीभाइहरू हाम्रो जब खेतमा आइसकेपछि चाहिँ ए हुँदो पनि रहेछ त, उहाँहरू पनि जस हामीलाई चाहिँ खोज्दै आउनुभयो हाम्रै बारीमा चाहिँ भइसकेपछि ओहो अब चाहिँ गर्नुपर्छ भनेपछि अलिकति हौसला बढ्यो कि। अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ सुरुवात गरेको तपाईँलाई चाहिँ अझ थप्नुपर्छ। अनि केही कुराहरू ब्याङ्कबाट पनि मैले चाहिँ लोनहरू लिएँ। तर समस्या के भन्दा जुन हामीलाई कृषि ब्याङ्कहरू छ, जुन हाम्रो नेपाल सरकारको अनि राष्ट्रिय वाणिज्य ब्याङ्क छ, उहाँहरूले चाहिँ सपोर्ट अलिक गरेन कि उहाँहरूले चाहिँ सहुलियत
सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छ, तपाईँले त्यो पाउनु भएन?
त्यो मैले पाउनु त पाएँ, तर प्राइभेट सेक्टरको ब्याङ्कहरूले चाहिँ सहयोग गर्नुभयो। जो अहिले मैले चाहिँ अब यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ, उहाँबाट चाहिँ मैले त्यहाँबाट चाहिँ 20 लाख रुपियाँ मैले त्यहाँ सहुलियत ऋण मैले लिएँ। त्यहाँबाट चाहिँ उहाँहरूले राम्रोसँग तरिकाले दिनुभयो, एकैपल्ट दिनुभयो उहाँहरूले चाहिँ। तर राष्ट्र अब जुन हाम्रो सरकारी ब्याङ्कहरू चाहिँ अब उहाँहरूले चाहिँ दियो त्यो भएन, यो भएन, त्यो भएन भनौँ अलिकति।
सरकारी ब्याङ्कहरू छन्।
अब त्यस अब आफ्नो पहुँच खालको मान्छे चाहिँदो रहेछ तपाईँलाई। तर प्राइभेट सेक्टरले चाहिँ मैले सबै कुरो आफ्नो डिटेल चाहिँ मैले उहाँहरूलाई फिल्डमा लगिसकेपछि चाहिँ जानुभयो उहाँहरू पनि गइसकेपछि उहाँहरूले ल ठिक छ हामी तपाईँलाई चाहिँ लगानी गर्छौँ भनिसकेपछि अनि केलाई नै अब अहिले हामीलाई अब ट्र्याक्टर किन्नु पऱ्यो तपाईँलाई, अब चाहिँ त्यसबाट टेलर किन्नु पऱ्यो, हैरा किन्नु पऱ्यो, रोटाभेटर तपाईँलाई सबै किन्नु पऱ्यो। किनभने अब हामी अलिकति आधुनिक पढाइ चाहिँ जानुपर्छ भन्ने खालको आइसक्यो तपाईँलाई कि। अनि त्यही भएर चाहिँ मैले अब ब्याङ्कबाट चाहिँ लोन पनि लिएको थिएँ, त्यो सस्तो ब्याजमा, जस राम्रो छ तपाईँलाई त्यो चाहिँ सहुलियत।
सहुलियतपूर्णै सहुलियतमै मात्रै ऋण लिनु भएको छ कि अरू पनि ऋण छ?
मेरो अहिले सहुलियतमै छ अहिले चाहिँ मेरो तपाईँलाई, मेरो अहिले सहुलियतमै ऋण छ। अब मैले चाहिँ अब यो केराको चाहिँ केरा खेती मात्रै नभएर अब यसको चाहिँ अब केराको अल्टरनेट भनौँ न, केराको थम्माबाट चाहिँ धेरै कुराहरू तपाईँलाई बन्दो रहेछ। जस्तै केराको थम्माबाट धागो बन्ने भयो, कागज बन्ने भयो, अनि केराको जुन थम्माबाट पानी बन्ने भयो, जुन अहिले हामीलाई चाहिँ डिएपी युरिया पोटासको जुन अहिले धेरै आवश्यकता छ तपाईँलाई, त्यो कुरा त्यहीँ रहेछ तपाईँलाई कि। तर त्यो कुरा चाहिँ अब हामीले नेपाल सरकारले रिसर्च गर्नु पर्यो। यो चाहिँ अब हामीले विभिन्न युट्युब च्यानलमा हेर्दाखेरि होइन, अथवा चाहिँ इन्डियाको चाहिँ अब त्यो एउटा चाहिँ कलेजसँग चाहिँ मेरो अलिकति कुरा पनि भएको थियो, उहाँहरूसँग चाहिँ उहाँहरूले अब फाइबर अनि क्याल्सियम, जुन पानीको क्याल्सियम, अनि तपाईँले त्यसपछि आएर चाहिँ पेपर उहाँहरूले निकाल्दो रहेछ तपाईँलाई। अब म पनि अब त्यो हजुर हजुर हजुर।
केराको थामबाटै, थम्बाबाटै
अनि म चाहिँ अब तपाईँलाई त्यसको प्रोसेसमा छु म तपाईँलाई, किनभने जुन खम्बा चाहिँ हामीले के गर्थ्यौँ भने केरा काट्यो, त्यो खम्बा तपाईँलाई त्यही वेस्टेज भयो नि त। अब त्यसलाई चाहिँ अब सकेसम्म अब हामीले त्यसलाई चाहिँ अझै अब त्यसलाई हजुर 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 हजुर।
फेरि युज गर्ने गरी
अब त्यो चाहिँ त्यो केराको खम्बाको चाहिँ यदि भोलि हामीले थम्बालाई चाहिँ रेसा निकाल्यो भने यसको त्यो धेरै डिमान्ड छ, धेरै डिमान्ड छ। र अझै हाम्रो साथीभाइहरूले पनि म त्यो भन्न चाहन्छु, तपाईँहरू विदेश चाहिँ जानुहोस्, गएर आउनुहोस्, लगानी आफैले गर्नु पर्यो, आफ्नो थोरै लगानी गर्नुहोस्, धेरै लगानी गर्नु पर्दैन। अनि त्यसैलाई बढाउन जाने हो।
त्यसैलाई बढाउँदै लैजाने।
अनि तपाईँले ब्याङ्कलाई पनि तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ, विश्वास दिलाउनु पर्यो भन्ने कुरा हो। त्यही भएर माटोमा धेरै कुराहरू छ। अब माटोमा चाहे तपाईँले धान रोप्नुहोस्, मकै रोप्नुहोस् होइन, त्यसपछि आएर तपाईँलाई चाहिँ केरा रोप्नुहोस्, तरकारी रोप्नुहोस्, तर बजारहरू पनि अब हामीले चाहिँ रोप्नु पऱ्यो कि किसानले चाहिँ। अलिक समस्या चाहिँ
अघि हजुरले भन्नुभएको थियो बजारबाटै व्यापारीहरू केरा खोज्दै आए, त्यस्तो पनि छ है?
हजुर छ। अब अहिले हाम्रो नेपालको चाहिँ अहिले केराको हकमा चाहिँ लगभग 3 महिना हाम्रो सिजन हो। 3 महिना चाहिँ अब हाम्रो एकतन्त्र हाम्रो बजार हुन्छ नेपालको। नेपाली केराले चाहिँ
केरा त 12 महिना फल्छ होइन र?
केरा चाहिँ 12 महिना चाहिँ फल्दैन। किन फल्दैन भने अहिले हाम्रो यो जुन क्लाइमेट पनि जुन अहिले तराईमा चाहिँ अब जाडो हुन्छ तपाईँलाई, जाडोमा केरा फल्दैन। अनि जुन अहिले वैशाख यो फागुनदेखि चाहिँ सुरुवात हुन्छ, लगभग लगभग यो कार्तिकसम्म चाहिँ हाम्रो केरा फल्ने हो तपाईँलाई फल्ने चाहिँ। तर यसको मेन यो मार्केट भनेको नि तपाईँलाई जुन यसको मूल्य पाउने भनेको नि तपाईँलाई चाहिँ 3 महिना मात्रै हो। अब
बाँकी समय चाहिँ के इन्डियाबाट आएको केराले धान्ने हो मार्केट?
हो, अब हामीसँग चाहिँ लगभग
यो यति बेला तपाईँ त यो सेक्टरमा काम गरिरहनु भएको छ, यो 3 महिना तपाईँले जुन भन्नुभयो नि वैशाखदेखि असारसम्मको यो बिचमा चाहिँ आयात गर्नुपर्छ पर्दैन नेपालमा?
हजुर हजुर नेपालमा अब के मात्रामा अब अहिले चाहिँ के भने उहाँहरूको चाहिँ अब अहिले उहाँबाट टाढाबाट केरा ल्याउँदाखेरि चाहिँ अलिक कस्टिङ पनि बेसी हुनुभयो उहाँहरूको अब अहिलेको समयमा चाहिँ, किनभने पानी परिरहेको हुन्छ। अनि उहाँहरूको चाहिँ अब अहिले कलकत्तामा लगभग लगभग यो फागुन भनौँ अफ टाइममा चाहिँ उहाँहरूको यहाँ तपाईँलाई चाहिँ 2 दिनमा केरा आइपुग्छ कलकत्ताबाट उनीहरूको। तर अहिले तपाईँलाई आउँदैन, उहाँहरूको अहिले लगभग आउनु भएन हप्ता दिन लाग्छ उहाँहरूलाई, किनभने त्यो बाटोको जुन हुन्छ नि त्यसले गर्दाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो छ। तर अहिले चाहिँ हाम्रो नेपाली केराले चाहिँ जो मार्केट पाउन कारण चाहिँ अब अहिले सस्तो पनि छ हामी कहाँ, अब उनीहरू अनि सस्तो पनि भयो र उनीहरूको चाहिँ अब तपाईँलाई चाहिँ लगभग लगभग उनीहरूले ल्याउने केरा भने चिसियान भण्डार गरेर ल्याउनुहुन्छ उहाँहरूले, वहाँबाट लगभग 8-9 रुपियाँ पर्छ एउटा कोसाको चाहिँ 8-9 रुपियाँ पर्छ। अब हाम्रो चाहिँ काठमाडौँसम्म आउँदा आउँदै तपाईँलाई लगभग 7 रुपियाँ तपाईँलाई पर्ने भयो कि त्यो हिसाबले पनि तपाईँलाई चाहिँ लगभग लगभग 4 महिना चाहिँ हाम्रो नेपाली केराले चाहिँ बजार धान्छ तपाईँलाई,
4 महिना चाहिँ पूर्ण रूपमै धान्छ भने पनि हुन्छ।
धान्छ। हजुर हजुर। 8 महिना चाहिँ फेरि त्यही हो, 8 महिना चाहिँ अब इन्डियाकै केराले चाहिँ बजार।
किन मौसमले गर्दा हामीले उत्पादन गर्न सकेन?
मौसमले पनि हो ल, तर त्यसलाई गर्न सकिन्छ, तर त्यसको चाहिँ अब अलिकति हामी कहाँ चाहिँ यो रिसर्चै भएन कि केरामा चाहिँ अलिकति हामीसँग लगभग लगभग मैले चाहिँ बुझ्दाखेरि चाहिँ विज्ञ नै छैन हामी कहाँ। जस्तो अहिले तपाईँलाई चाहिँ केरामा समस्या भनेको अब अहिले पानामा 2, पानामा 4, तपाईँलाई अस्ति टिकापुरमा चाहिँ पानामा 4 पनि तपाईँले देखेको छ G9को जो टिस्यु कल्चर ब्युरोमा। अब त्यो भनेको ल भोलि पानामा 4 लाग्ने बित्तिकै त्यो माटै तपाईँलाई चाहिँ त्यहाँ केरै हुँदैन तपाईँलाई। अब हाम्रो निजगढमा पनि लगभग लगभग निजगढ चितवनमा पनि लगभग पानामा 2 देखाइछ तपाईँलाई। अब यो भनेको चाहिँ अब हामी सचेत रहनु पऱ्यो,
माटोमै उब्जनी नै हुँदैन।
उब्जनी हुँदैन तपाईँलाई, त्यो उब्जनी त हुन्छ तर केरा हुँदैन, अरू चिज हुन्छ, अरू बाली हुने भयो, केराको सट्टामा अरू बाली चाहिँ हुने भयो, धान हुने भयो, मकै हुने भयो, गहुँ हुने भयो, अरू चिज हुने भयो, तर केरा चाहिँ नहुने भयो तपाईँलाई। समस्या त्यहाँ छ,
त्यसको औषधिहरू केही कीटनाशक औषधिहरू केही हुँदैन?
त्यो हुँदैन यो। किनभने तपाईँलाई यो लगभग पहिला अफ्रिकामा पनि यो सुरुवात भएको रहेछ लगभग 50-60 साल अगाडि चाहिँ, त्यहाँ पनि तपाईँलाई पुरै नष्टै भएको हो।
हजुर हजुर।
अनि अहिले उनीहरूले चाहिँ नयाँ भेराइटी जुन अहिले G9 भन्ने जुन भेराइटी छ, जुन इजरायलले निकालेको छ, त्यही भेराइटी तपाईँलाई अहिले तपाईँलाई संसारभरि छरेको त्यही हो। अहिले जुन नयाँ भेराइटी छ उनीहरूले चाहिँ उहाँहरूले चाहिँ अब रिसर्च छ नि त इजरायलमा त, त्यही भेराइटी अहिले लगभग इन्डियाले पनि त्यही लगाउने हो, फिलिपिनले पनि त्यही लगाउने हो, र हाम्रो नेपालले पनि केही केही भूभागमा अहिले सुरुवात चाहिँ भएको छ।
एउटा कुरा, 4 महिना तपाईँ केरा बेच्नुहुन्छ, बाँकी समय यत्र स्टाफ पाल्नु भएको छ, मान्छे राख्नु भएको छ, काम गर्ने कामदार छन्, बेला बेलामा त तपाईँको ज्यालादारी पनि राख्नुहुन्छ होला होइन?
हजुर।
अरू 8 महिना चाहिँ के गर्ने?
अनि त्यो भएर मैले चाहिँ के गर्छु भने अब त्यही समस्या देखेँ पहिला, ओहो केरा मात्रै लगाएर त हुँदैन रहेछ, केरा सट्टामा चाहिँ उखु पनि लगाउनु पऱ्यो, अनि मकै पनि लगाउनु पऱ्यो, धान मुसुर पनि, अब जे जे बाली हुन्छ आफ्नो जुन अहिले मौसम अनुसार त्यो बाली चाहिँ हामीले लगाउनु पर्दो रहेछ है तपाईँलाई।
हजुर हजुर।
अनि मात्र हामीलाई चाहिँ हाम्रो ब्याङ्कको ब्याज तिर्नु पऱ्यो नि त, ब्याङ्कको ब्याज तिर्नु पऱ्यो, स्टाफ पाल्नु पऱ्यो, अनि आफूलाई पनि चाहिँ घर खर्च चलाउनु पऱ्यो भन्दाखेरि राउन्डिङ बाली हामीले लगाउनु पऱ्यो, केरा मात्रै हेरेर भएन। त्यसै कारण मैले चाहिँ अहिले सबै कुराहरू चाहिँ अब केरा भयो, अनि उखु भयो, धान भयो, मकै भयो, बयर भयो, कागती भयो। अब म फेरि अब यो गाई भैँसी पनि पाल्दैछु, अब लगभग 4वटा जति अब अलि राम्रो उन्नत खालको भैँसी चाहिँ मलको लागि पनि, र एउटा चाहिँ आफूलाई चाहिँ जुन आर्थिक हुन्छ नि, आर्थिक भार अलिकति बेसी भइसक्यो, त्यसले पनि तपाईँलाई चाहिँ परिपूर्ति हुँदो रहेछ तपाईँलाई।
हजुर हजुर। मलको लागि
भनौँ न अब हामीले चाहिँ अहिले ब्याजतिर हजुर हजुर हजुर
ब्याजै तिर्नलाई पनि पुर्याइदियो भने त्यति भए पनि उब्जनी गर्न त सहज हुन्छ, मल पनि भयो।
सहज हुन्छ, हो हो हो। र अनि अहिले चाहिँ हाम्रो समस्या जुन मलको भन्ने भएको छ नि तपाईँलाई, अहिले केरैमा धेरै कुरा रहेछ तपाईँलाई। त्यो केराको थम्माको पानी यदि हामीले युज गर्न सक्यो भने हामीलाई मेन रिसर्च चाहियो कि रिसर्च गर्ने मान्छेले अलिकति नेपाल सरकारले अथवा स्थानीय सरकारले, प्रदेश सरकारले यो कुरा चाहिँ बुझाउनु, हामीले चाहिँ बुझाउनु पर्ने हो। वास्तवमा चाहिँ उहाँहरू फिल्डमा आउनुहुन्न छ। हामी कहाँ अब चाहिँ यत्रो यत्रो अब चाहिँ 12 जिल्लामा तपाईँलाई त्यहाँ अब चाहिँ एउटा विज्ञको ठाउँ छ परवानीपुरमा होइन, उहाँहरूको जग्गा छ 500-600 बिघा जग्गा छ, त्यो बाँझो छ तपाईँलाई कि उहाँहरूले खासै चाहिँ मैले केही पनि देख्दिनँ उहाँहरूले, किनभने किसान आफै विज्ञ हो कि किसान चाहिँ उहाँहरूले दसौँ वर्षदेखि चाहिँ कसरी काम गर्दै गर्दा, किनभने काम गर्दै गर्दा गर्दा तपाईँलाई उहाँहरू आफै किसान विज्ञ हुँदो रहेछ क्या तपाईँलाई। तर हाम्रो नेपालमा चाहिँ प्राय गरी कृषि छ, अब धेरै कलेजमा रामपुर जस्तो कलेजहरू छ, तर नेपालमा चाहिँ त्यो सदुपयोग भएन कि, सदुपयोगै हुन सकेन कि भन्दाखेरि पढाइ मात्रै भयो तपाईँलाई, तर जुन प्र्याक्टिकल खालको चाहिँ काम भएन तपाईँलाई नेपालमा, समस्या त्यो देखियो तपाईँलाई अहिले। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई चाहिँ अब हामीले यो कृषि पेसालाई अब अलिकति अहिले आधुनिकरण पनि हामीले लानु पऱ्यो कि। अब हाम्रो आधुनिकरण भने के हो भन्दाखेरि चाहिँ जस्तै अब भनौँ अब त्यसलाई चाहिँ अब हामीले भनौँ न अब यसलाई चाहिँ अब हामीले अहिले अब ड्रोनबाट चाहिँ तपाईँलाई दबाई हाल्ने खालको, विषादी हाल्ने खालको छ तपाईँलाई। अनि अब त्यसलाई चाहिँ अब अझै मल्चिङ गरेर केरा खेती पनि तपाईँलाई अहिले तपाईँ गरिरहेछ, ड्रिप गरेर तपाईँलाई चाहिँ केरा खेती तपाईँलाई अहिले गरिरहेछ त्यहाँ अहिले। त्यो खालको चाहिँ वातावरण चाहिँ ल्याउनु पऱ्यो सरकारले। अब अनुदान चाहिँ अनुदान दिएर हुँदैन, अनुदान चाहिँ म के भन्छ भने यो अनुदान चाहिँ अलिकति भ्रष्टाचार जस्तो मलाई लाग्यो अनुदान चाहिँ के
अनुदान लिने अर्को सेक्टरमा लगानी गर्ने परिपाटी चाहिँ देख्नुभयो तपाईँले?
लगानी गर्ने भयो हो। बरु ब्याङ्क मार्फतै बरु हुन्छ, कसैलाई चाहिँ 10 लाख चाहिन्छ भने बरु उसको चाहिँ हेरेर बरु उसलाई 20 लाख रुपियाँ देऊ 10 वर्षको। अब अहिले हाम्रो के छ भन्दाखेरि यो सहुलियत कर्जा जम्मा 5 वर्ष मात्रै भयो सर, होइन? कम्तीमा नै यो चाहिँ 20 वर्ष चाहिँ सम्म चाहिँ गर्ने हो भने पक्कै पनि तपाईँलाई चाहिँ कायापलट हुन्छ। अब मान्छेलाई अब म
सहुलियतपूर्ण ऋण पनि सबै किसानले लिन पाउँदैनन् क्या?
पाइँदैन पाइँदैन पाइँदैन। त्यो पनि तपाईँलाई जम्मा यसको चाहिँ टाइम भने जम्मा 5 वर्ष छ कि। अब 5 वर्षले तपाईँलाई केही हुँदैन यसमा, 5 वर्षले के हुन्छ तपाईँलाई? काम गर्दै गर्दा तपाईँलाई चाहिँ वर्षभित्र तपाईँलाई थाहा हुँदैन, होइन?
भन्दा संरचना बनाउँदा बनाउँदै
हजुर, यो सकिन्छ। त्यस कारण कम्तीमा नि 15-20 वर्ष जति यो सब्सिडी लोन चाहिँ गर्ने हो भने तपाईँलाई यो अनि पछि चाहिँ भनौँ न यो के अनुदान फनुदान के पनि चाहिँदैन तपाईँलाई कि, ऊ आफैले म्यानेज गर्छ, किसान आफैले चाहिँ म्यानेज गर्छ। तर के भने सरकारले त्यो कुरा चाहिँ किसान पहिचान गर्नु पऱ्यो कि, किसान पहिचान गरेर चाहिँ अब सकेसम्म चाहिँ ग्रास लेभलको मान्छेले पनि हामीले उठाउनु छ नि त। हामी मात्रै उठाउनु भयो, मैले मात्रै चाहिँ पैसा कमाएर भएन नि त, हामी जस्ता हजारौँ साथीभाइहरू हुनुहुन्छ, होइन? उहाँलाई पनि त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो कि जुन हिजो हामीले जुन पुरस्कार लिएको नि त्यही नै हो। आज हजारौँ साथीभाइहरू चाहिँ विदेश जानुभएको छ, उहाँहरू फेरि नेपालमै फर्किएर नेपालमै गर्नु पऱ्यो कि, अब आफू लगानी गर्नु पऱ्यो गएर मात्रै।
अवसर छ त, अवसर नै छैन रे यहाँ। युवाहरू त्यही भन्नुहुन्छ, यहाँ राजनीतिक उथलपुथल छ, यहाँ कर नीति खराब छ, यहाँ केही गर्छु भन्दा झन्झटिलो प्रक्रिया छ, म त नेपालमा गरेर अनि उत्पादन गरिसकेपछि बजार छैन, म त यहाँ बस्दिनँ, म त विदेश जान्छु। युवाहरूको भनाइ क्या यो?
यस्तो छ। अब के छ भने यो पहिला त अब हाम्रो युवा साथीभाइहरू माटोमा तपाईँलाई उहाँहरू चाहिँ रमाउनु सक्नुहुन्न, होइन? उहाँहरूले कृषि पढ्नुहुन्छ, धेरै कुरा कृषिमा पढ्नुहुन्छ, ठाउँ ठाउँ जानु। अब कोरिया गए पनि त्यही हो, अमेरिका गए पनि त्यही हो, जापान गए पनि त्यही हो। उहाँहरू त 18-18 घन्टा काम गर्नुहुन्छ बाहिर विदेशमा गएर। म आफैले गरेको हो, म आफैले तपाईँलाई 24 घन्टा काम गरेको मैले। किनभने अब म चाहिँ तपाईँलाई त्यो पेपर कम्पनीमा चाहिँ अब उहाँहरूले अब पैसाको लोभ हामीलाई, होइन, हामीलाई पैसा चाहियो भनेपछि 24 घन्टा मैले तपाईँलाई काम गरेको छु नन स्टप भन्दाखेरि त्यो पनि हामीले भोगेको छ कि। तर के छ भने यहाँ त कमसेकम आफ्नो
यहीँ कम्तीमा 12 घन्टा मात्र यहीँ दिनको खट्नेदेखि त।
8 घन्टा 8 घन्टा तपाईँ खट्नु होइन, 8 घन्टा चाहिँ हाम्रो साथीभाइहरूले यहाँ लगानी गरेर थोरै लगानी लगाउनुहोस्, अब एकैचोटि हुँदैन। यो माटोको पेसा भनेको चाहिँ कस्तो भने यो बिस्तारै हुने कुरा हो। तपाईँले आजको आज यो प्रतिफल यसले दिँदै दिँदैन, कम्तीमा नि तपाईँलाई 10 वर्ष लाग्छ कि। हाम्रो बुवाहरूले, हजुरबुवाहरूले, जो जिजुबाजेहरूले गर्दा पहिला के गर्नुहुन्थ्यो उहाँले चाहिँ आफ्नो खानाको लागि मात्रै तपाईँलाई हुन्थ्यो कि, त्यो पनि आफ्नो खानाको लागि भन्दाखेरि चाहिँ उहाँहरूको 3-4वटा चाहिँ भकारी टन्नु हुन्थ्यो कि। तर अब अहिलेको अब हामीले गर्दाखेरि चाहिँ लगभग लगभग आफूलाई खाने राखेर बेच्न पनि त पाइयो नि त। अब अहिले चाहिँ धानको मूल्य पनि छ, मकैको मूल्य पनि छ, होइन, उब्जाउनु पनि तपाईँलाई अहिले राम्रो छ, पहिलाको भन्दा तपाईँलाई धेरै चाहिँ राम्रो छ अहिले। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि बिउ बिजन चाहिँ अलि नेपालको भएन कि, नेपालको अब छन् त छ, चितवनतिर अलिअलि चाहिँ उहाँहरूले बिउ निकाल्नुहुन्छ, तर पर्याप्त मात्रामा भएन। त्यो मकैको बिउ बिजन पनि भएन, धानको पनि भएन, र केराको त कुरा नगरौँ। अब केरा त लगभग लगभग यो अब अहिले टिस्यु कल्चरको बाहिरबाटै हो आउने हो त, त्यो पनि अहिले नेपालमै निकालेको छ, निकाल्न चाहिँ टिस्यु कल्चरको बिरुवाहरू नेपालमै निकालेको छ। तर त्यसको भविष्य चाहिँ अलि खतरै छ तपाईँलाई। अब भोलि
यो केराको बिउ चाहिँ के बिउ ल्याएर रोप्नुहुन्छ अथवा त्यही तलको गानो सार्ने हो अथवा के गर्नुहुन्छ?
यो हाम्रो अब मेरो चाहिँ हाम्रो निजगढ नगरपालिकाभित्र चाहिँ 3500 बिघा जग्गा जमिन छ। त्यो 3500 भित्र चाहिँ लगभग लगभग सबै लोकल मालभो नै हो तपाईँको त्यो भ्याराइटी। अनि हामीले चाहिँ गानो रोप्ने नै हो, त्यो चाहिँ हामीले गानो रोप्छौँ। गानो रोपेपछि तपाईँलाई लगभग लगभग उसले 14 महिनामा चाहिँ उसले हामीलाई फल दिन्छ त्यो चाहिँ।
14 महिना लाग्छ।
हजुर हजुर
ठ्याक्कै यो 4 महिनाको अन्तरालमा त्यति बेलै पाक्छ भन्ने हिसाबले रोप्नुहुन्छ कि अथवा अरू चिसो मौसममा, गर्मी मौसममा आफै बिग्रिन्छ, आफै फल्दैन र यो समयमा फल्छ, के गरी व्यवस्थापन गर्नुहुन्छ यो कुरा चाहिँ?
हामीले त बजार हेरेर रोप्ने हो बजार।
बजार हेरेर रोप्नुहुन्छ है?
किनभने अब काठमाडौँको बजारले चाहिँ डिमान्ड यतिखेर गर्छ भनेपछि किसानलाई थाहा भइसक्यो तपाईँलाई, अहिले धेरै किसानलाई थाहा भइसकेको छ।
हजुर।
ल हामीले यो समयमा चाहिँ केरा निक्ल्यो भने चाहिँ हामीलाई अलिकति जस प्रतिफल राम्रो हुन्छ, यसको बजार मार्केट पनि अब अहिले भ्याइ नभ्याइ छ। मैले अघि हजुर अगाडि त्यहाँ मलाई फोन आएर थियो होइन साथी त्यो केरा काट्नको लागि। अब यो चाहिँ यही हो तपाईँलाई, किनभने यतिखेरको मौसम अहिले हामीलाई अब तपाईँसँग अब यो एउटा चाहिँ त्यस्तै पऱ्यो। आजको म यो चाहिँ भनौँ न यो स्टुडियोमा आएर चाहिँ हजुरको बागमतीको टेलिभिजनमा आएर चाहिँ यो मैले जुन चाहिँ दिनु पाएँ नि यो समय, वास्तवमा मेरो समय त मेरो बारीमा मैले दिनुपर्ने समय हो, तर आज एउटा मैले जुन पुरस्कृत भएँ होइन, त्यो पनि मैले यो एउटा सन्देश चाहिँ अब हाम्रो साथीभाइहरूलाई पुऱ्याउनुपर्छ भन्ने कुरा खालको चाहिँ।
सबैभन्दा बिजी समय यो तपाईँको,
हजुर यतिखेर हामी एकदम अब यहाँ अब केरामा मल हाल्ने, केरा काट्ने, धान रोप्ने होइन, अब मकै अब चाहिँ अब यत्रो अब मकै अब चाहिँ बर्खा लागेको छ होइन, कहाँ राख्ने भन्ने कुरा समस्या छ तपाईँलाई, विभिन्न समस्या छ यतिखेर चाहिँ। अब हामीलाई फुर्सद छैन तपाईँलाई, तर के भने खुसीको कुरो अब पुरस्कार लिन काठमाडौँ आइयो, अब आइसकेपछि ल यो हजुर यो अवसर जोड्यो, सबैभन्दा खुसीको कुरो होइन।
यो भेट अवसर जुर्यो। एउटा कुरा क्या, मलको विषयमा निकै चर्चा हुने गर्छ, तपाईँले पनि मल अभाव भोग्नु भएको छ है, केरामा त फेरि मल पनि चाहिन्छ, डिएपी कुन युज गर्नुहुन्छ केरामा?
हामीलाई चाहिँ खासमा चाहिँ केरामा चाहिँ चाहिने भनेको डिएपी नै हो, डिएपी युरिया पोटास चाहिन्छ।
हजुर।
अब त्यो एकदमै छैन, लगभग लगभग 0 पोइन्ट नै हो तपाईँलाई, हामीलाई पाइँदैन तपाईँलाई क्या त्यो। किनभने अनि एउटा चाहिँ के हुन्छ नि हामी कहाँ चाहिँ बोर्डर नजिक भएर ब्ल्याकियरले अब 2200-2300 पाउने जुन डिएपी मल चाहिँ 4000 रुपियाँले लिन्छ उहाँहरूले, घरमै ल्याइदिन्छ। त्यही पनि एकपल्ट छ, त्यही पनि 4000 रुपियाँ पैसा तिर्यो किसानले, तर हामीलाई त हाल्यो मल उसले, उहाँले हामीले लगायो मल, तर त्यो तपाईँलाई पछि त माटो जस्तो तपाईँलाई चाहिँ एक वर्षमा पनि तपाईँलाई त्यो पग्लिँदैन रहेछ तपाईँलाई कि, त्यस्तो फ्रड पनि त्यहाँ छ तपाईँलाई।
त्यस्तो स्थिति पनि छ,
त्यसै कारणले आउँछ इन्डियाबाट होइन।
त्यस्तो मल पनि आउँछ।
अनि उहाँहरूले चाहिँ बोरा चाहिँ अब नेपालकै बोरा राख्छन्, अनि ल यति भन्छन्, तर मल हाल्दाखेरि तपाईँलाई चाहिँ त्यो मल चाहिँ तपाईँलाई चाहिँ एक वर्षसम्म पनि तपाईँलाई सडेको हुँदैन, तपाईँलाई गलेको हुँदैन तपाईँलाई, त्यो त्यस्तो अवस्था छ। त्यही भएर अब मल भनेको
तत्काल एक दुई दिनमै गलिसक्नुपर्ने,
त्यो त तपाईँलाई डिएपीको चाहिँ 45 दिन हुन्छ यसको टाइम।
45 दिन। हजुर।
हजुर यो 45 दिन टाइम हुन्छ, 45 दिनभित्रमा त्यो तपाईँलाई चाहिँ गलिसक्नुपर्छ। तर त्यो चाहिँ अब जुन इन्डियाको मल, त्यो इन्डियाको मल भनेर हामीले किन्यो 4000मा, तर त्यो मल चाहिँ एक वर्ष पनि तपाईँलाई गलेन कि, त्यस्तो समस्या पनि हामीले भोग्यौँ। त्यही भएर अहिले चाहिँ किसानहरू धेरै सचेत भएको छ, सकेसम्म मान्छेले दुई चारवटा गाई भैँसी पाल्नुपर्छ भन्ने पनि भएको छ अहिले। अब प्रायः गरेर अहिले हाम्रो निजगढका केरा किसानहरूले चाहिँ गोबर मलै हाल्नुहुन्छ उहाँहरूले, गोबर मल अनि कुखुराको सुलीहरू
यो तपाईँको विकासे मल भन्छन् गाउँघरको भाषामा होइन, यो युरिया डिएपीको अप्सनमा गाई भैँसीको मल हालेर पनि केरा उत्पादन त हुन्छ है,
धेरै राम्रो हुन्छ नि। तपाईँलाई चाहिँ गाई भैँसीको मल हाल्नुभयो भने 3 वर्षको लागि हुन्छ, अनि डिएपी युरिया पोटास हाल्नु भने 45 दिनको लागि मात्रै हुन्छ, 45 दिनको लागि मात्रै।
यो राम्रो कि यो राम्रो हुन्छ? हजुर हजुर।
भन्दाखेरि अब
45 दिनपछि फेरि हाल्नु पर्यो।
हाल्नु पर्दैन, तर उसको चाहिँ जुन साइज हुन्छ केराको साइज उसले त्यहाँ भइसकेको हुन्छ तपाईँलाई, उसले लिनुपर्ने जुन शक्ति चाहिँ उसले डिएपीबाट युरियाले उसले जुन 45 दिनमा उसले लिइसकेको हुन्छ, ऊ चाहिँ अब ठुलो उसले आफ्नो आकार लिइसकेको हुन्छ। तर गोबर मल भनेको चाहिँ ऊ बिस्तारै उसले चाहिँ दिने चिज उसले तपाईँलाई, उसले चाहिँ गोबर मल हामीले लगभग लगभग एउटा बोटमा चाहिँ 15-20 किलो हाल्यो भने चाहिँ उसले 3 वर्षसम्म तपाईँलाई काम गर्ने भयो। त्योमा त्यतिखेर चाहिँ अनि थोरै थोरै युरिया पोटास चाहिँ चाहियो तपाईँलाई हाल्नु चाहिँ, तर थोरै हाल्यो पनि भयो। अनि त्यही भएर समस्या चाहिँ अहिले हामीले चाहिँ किसानहरूले लगभग लगभग गाई भैँसीको गोबरको मल तपाईँलाई अहिले हाल्छ। त्यही भएर अब अहिले चाहिँ नि त्यो सँगसँगै यो केराको थम्बाको चाहिँ यदि हामीले त्यो पानी सक्यो भने धेरै राम्रो हुन्छ तपाईँलाई।
युज गर्न सकियो भने त्यसबाट पनि मल हुन्छ।
त्यो पानी निकालेर तपाईँलाई चाहिँ हामीले त्यो गोबरमा चाहिँ छिर्किने मात्रै हो भने पनि त्यो तपाईँले धेरै काम गर्यो कि उसले क्याल्सियमको तपाईँलाई काम गर्यो कि
पानीमा त्यस्तो गुण छ, केराको पानीमा।
हजुर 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 हजुर।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा नेपालमै केही गर्न सक्दिनँ, अब त म के गर्नु भनेर जुन बहुतारिरहेका युवालाई के भन्न चाहनुहुन्छ तपाईँ एकजना सफल उद्यमीको नाताले?
म चाहिँ के भन्न चाहन्छु भने अब नेपालमै काम गर्नुपर्छ, विदेश जानु भनेको दुःखको भारी बोक्नु हो। नेपालमा चाहिँ अपर्च्युनिटी धेरै छ, तर चुनौती पनि छ, चुनौती थोरै छ। त्यसै कारणले म के भन्छु भने अब तपाईँ माटोमा कमाउने कि माटोमा रमाउने कि भन्ने कुरा आफैले आफ्नो माइन्डसेट गर्नु पर्यो होइन, अनि मात्र तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। अब आजको आज चाहिँ फेरि हुँदैन, मैले अघि पनि भने 10 वर्ष टाइम लाग्छ माटोमा कमाउन, माटोमा रमाउन। त्यसै कारणले म के भन्छु भने विदेशमा दुःख छ, म आफैले पनि दुःख भोगेको हो। अब मैले त्यहाँ पहिला चाहिँ 20,000 कमाउँथ्यो, अहिले महिनाको यहाँ लाख रुपियाँ कमाइरहेको छ होइन। अब त्यो सन्तुष्टि कि आफ्नो घर परिवार आमा बाउ बाल बच्चासँग चाहिँ बसेर होइन, तितो मिठो जे भयो भने खाएर चाहिँ आफ्नो एउटा भनौँ एउटा चाहिँ आफ्नो माटोसँग चाहिँ खेल्न पाउँदा योभन्दा खुसीको कुरो के भन्छ। त्यही भएर म चाहिँ मेरो साथीभाइहरूलाई चाहिँ युवा पिँढी साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सकेसम्म अब धेरै पढेका साथीभाइहरूले, कृषि पढेका साथीभाइहरूले रिसर्च तपाईँले गर्नुहोस्, धान बालीको रिसर्च गर्नुहोस्, केरा बालीको रिसर्च गर्नुहोस्, तरकारी बालीको रिसर्च गर्नुहोस्। यो कुरा चाहिँ तपाईँहरूले गर्नु पर्यो। तपाईँहरू पढेर मात्रै भएन कि, पढेर मात्रै पढ्नु पनि पऱ्यो, तपाईँहरू माटोमा भिड्नु पऱ्यो, आउनु पऱ्यो, हामीसँग आउनुहोस्, तपाईँहरू किसानसँग आउनुहोस्, हाम्रो चाहिँ जुन समस्याहरूको हल तपाईँहरू गरिदिनुहोस् भन्ने कुरा चाहिँ म मेरो आम युवा साथीभाइहरूलाई र कृषि पढ्ने प्राविधिक पढ्ने साथीभाइहरूलाई चाहिँ म यो भन्न चाहन्छु।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हिराबहादुर थापा मगर, जो निजगढ केरा एग्रिकल्चर फार्मका सञ्चालक हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो अवस्थामा कृषि क्षेत्रमा देखिएका समस्या, युवा पलायन किन भयो र युवा पलायन रोक्न कृषिलाई कसरी प्राथमिकता दिनुपर्छ, सहुलियतपूर्ण कर्जादेखि लिएर विशेष गरी केरा खेती कसरी हुन्छ, केरा खेतीमा के के छन् समस्या, फाइदा कस्तो हुन्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।